थापा मेरो पुर्खा कालो थापा मह कहो चेली हो।
उनीहरू त हजुरको कुल देउता भयो नि त, कुल देउता पुज्ने चेलाहरू भयो उनीहरू त। हजुर जन्मेको हजुरको पिताको नामहरू भनिदिनुहोस्। हजुरको जन्म कहाँ भएको थियो, कसरी भएको थियो, कुन ठाउँमा भएको थियो, हजुरले कति दुःख कष्ट परेर यो भिसुम थापा परिवारको कुलमा आउनुभयो, ल भन्नुहोस्। कसले चुनेर पठाउनु भयो?
र मलाई चुने ल्याउन हेर खोजी ल्याउनु ताहा म त बाबु आफै खोज्दै सोध्दै बुझ्दै हेर बगा लेहे थापा कहो कुलमा जन्म भई हेर्न मेरो कहानी सुन्छौ भनी म त एकै दिनमा एकै छिनमा एकै मिले महा भन्ने छैन मेरो हेर्न सोध्दै लैजा बाबु कति सालमा
शान्त रूपले आइदिनुहोस् है, शान्त रूपले।
तिमी यो किशोरीको ज्यानमा कसरी आयो?
पुष्ट कह किताब छामे कह थियो। हेर बाबु, हेर बाला मटुवा थियो जान
किशोरीको ज्यानमा कसरी आयो?
शान्त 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 शान्त
शरीरमा कसरी आयो?
ए ए जमाले थापा ए ए ए
म पनि चक्को हातमा सत्य देवी बनी आएको।
शान्त शान्त
हेर्न बाबु
ए
शान्त शान्त
औँला चोखो शरीर हामी त जुट्दैनौँ, हाम्रो चेली माइतीको अझ चिन्ता
शान्त शान्त
ए ए तिमी
गरेको हामी जुट्दैनौँ।
शान्त भएर
यो आङमा कसरी आयो?
ओहो
आत्रे गोत्र गोत कुल कहिले किशोरीको या स्त्रीको ज्यानमा आउँदैन।
हेर्न बाबु तन्ने केटी महा, हेर्न बाबु कुला धानी मुला धानी शिव धानी देवी पनि चिन्ता म त बिन्दा बासिनी चेली हनी तिमीहरू माइती माइती चेली चिन्तान गर्दै आउँदाखेरि नातु साइनो लाउँदाखेरि एउटै जलमा एउटै थालमा एउटै पोखरी एउटै डाँडा एउटै खोला एउटै घर एउटै जङ्गल खेल्दै खाने हो नि बाबु माइती राजा।
त्यही खोज्दै आउनु भएको हो। ठिक छ, हजुरलाई चेली मान्नुभयो, हामीलाई माइती मान्नुभयो, हामी खुसी भयो। कुलको पूजा चाहिँ के कहाँ चाहिँ हुन्छ, कसरी भोग खान्छ भन्दा त भनिदिनुहोस् ल।
हेर बाबु हाम्रो कुला पूजा कुला कुल्या निलाई ताहा पहिला पहिला हेर बाबु बोकै खान्थ्यो लाभा खामा झन्डा त्रिशुल गरी काना अष्टमीको दिन राति 12 बजे कालो बोका बोकै दिन्थ्यो केही थिएन भन्नु गोरु मृगस थाली थापा थाली।
भोग खाने नियम कसरी आयो? शान्त भइदिनुहोस् ल, शान्त शान्त ल, ल यता शान्त भइदिनुहोस् ल। शान्त हुनुहोस् एकछिन ल, शान्त भइदिनुहोस् ल।
हेर बाबु अहिले पुर्खाहरूले छोड्दै मान्दै ल्याए रह अहिले ताहा म त बाबु जला रिहु फला रिहु भोगा रिमा छोडी गए बाबु चेली।
कसले गयो भगारीमा छोडेर?
जलारी फलारी, जलारी फलारी भनेको के हो? जलारी भनेको जल अर्पण गर्ने, फलारी भनेको फलफुल नैवेद्य खाने हो कि होइन गुरु?
तर बगान थापाको कुलले त भोग खान्छ त, अनि तिनवटा धामे छ।
सत्य हो कि होइन? भक्त हेर पहिला पहिला मैले भनी गए त कालो बोका काली रात्रि गर्थे, अहिले पुर्खाले छोड्दै गए नाबालिका बुढो वृद्ध महा सबै यहाँ यो भेडा त कसले खान्छ?
हो, भेडा चाहिँ कसले खान्छ त?
गोठाले खान्छ, गोठाले। भेडा हराउँथ्यो, भेडा हराएपछि 8 भाइ थिए, 8 भाइमा एक भाइ हराए, एक भाइ हराउँदाखेरि भेडी कहाँ गयो, कसले चरायो, कसले धुप्लायो, मलाई नसोध चेली, मलाई सोध्छौ भनी मैले भन्दै ल्याउने भने त हेर काइलो भाइले धुप लायो अनि भेडी फर्केर आयो, राँगा काट्थे।
किनकि तपाईँले बगाले थापाको कुल भन्नुभयो, त्यही भएर सोधेको हो।
हेर हेर पहिला पहिला राँगा भनेको के हो?
राँगा त चल्दैन,
वनको जनावर जनावर जन्तु के को लागि बन्यो?
जनावर हो।
पृथ्वी महाबोट बिरुवा के को लागि बन्यो? बनेको फलफुल किन पहिला घरका बुहारीले चाख्छन् र अनि भगवान्लाई दिन्छन्? पकाएको चिज पहिला भान्साले चाख्छ कि चाख्दैन? चाखेपछि नुन लाग्यो कि लागेन भनेर अनि मात्रै प्रसादी ग्रहण गर्छन्।
चेली, यो त म धेरै दुःख कष्टमा परेर खेपेर भोगेर यो बालक चेलीको जिउमा चढेको 36 वर्ष भयो। म 36 वर्ष, 36 वर्षमा धामी ओझा बिजुवा म हेर माता पिता मेरो आफ्नो कुल घरान गोत्र कुरेर बसेको म हेर गोसाइकुण्डमा भीमसिंह थापा मारेको ठाउँमा पनि मलाई त्यहाँको पनि मलाई नि गण्यमै हो।
36 वर्ष।
कुन अवस्थामा मार्यो, कस्तो रूपले मार्यो, यो मलाई नसोध नानी। म यस्तो कुरा सबै फैसला गराउन चाहदिनँ। मलाई सत्य सत्य महा सत्य मेरो आमाको सत्य बिन्दावासिनी भने आफैले खोजेर रोजेर आफ्नो थान चिनेर आफैले लान्छ भने अनि मात्रै मान्छु म, नत्र म मान्दिनँ मान्दिनँ मान्दिनँ।
फैसला गराउनु पर्यो नि हजुर, शक्तिशाली भयो भने त फैसला गराएरै छाड्नुपर्छ झन्। हजुरको थान कहाँ कहाँ छ त? हजुरको थान कहाँ कहाँ छ त ल भन्नुहोस् ल। बिन्दावासिनी त आमा धेरै हुनुहुन्छ होइन? कहाँ?
बिन्दावासिनी आमाको थान भनेको सट्टै एक पोखरा लुम्बिनी, अर्को हाम्रो थापाथली मिसगस्थली हो कि होइन गुरु?
हो,
अनि
अब के
अहिले धादिङमा पनि छ।
त्यसपछि
धादिङमा अहिले पुर्खा छुट्टे, भाइ भाइ छुट्टे, दाजुभाइ भाइ वंश छुटेर आफ्ना आफ्नै गोत्र कुलले आफ्नै ठाउँमा बनाएको हो। पहिला एकै ठाउँमा पञ्चे बाजा झ्याली घाली गरेर बठाउँथ्यो।
पहिला फर्स्टमा चाहिँ कहाँ थियो त ल भन्नुहोस्? कहाँबाट धादिङमा चाहिँ कहाँबाट आउनुभयो त ल? एउटै कुल भए त सबै यताउता हुनु पर्यो नि।
सबै कुलाको मृगास्थली थापाथली कोल्पुपारीबाट चेली तिमी पनि अलिक जानेको छैनौ होला।
हेलो,
हेर साँच्चै भने 7 दिन 7 रात बसेर सोधौँ, तर म हट्नेवाला छैन।
महावीर बाथरुम, महावीर बाथरुम।
आगो खान्छु, पानी खान्छु, है खोली खान्छु, तर म डराउँदिनँ है।
परमेश्वरी होइन सबैले तपाईँलाई चिनेछ, यो गर्नु पर्दैन।
म सत्य खोजेर ल्याउने हो। म
शान्त शान्त
ल शान्त भएर जानुहोस् ल,
चार्जर यता उता उता मेरो रुमपट्टि छ त।
शान्त भएर आफ्नो थानमा जानु। जल देऊ, जल चढाइदिन्छ, जल चढाइदिन्छ।
ए ल, त्यसो भए कोठामै बसिरहनु सक्दैन।
शान्त।
हो मलाई थाना मान दिने कि नदिने गुरु?
दिने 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 दिने।
कहिले दिने, कुन तिथि मितिमा दिने, तिथि मिति समय घडी पला, तर एक
तिथि हेर्दैछु, तिथि।
कुन दिनमा दिनुपर्छ हजुरले त भन्नु पर्यो नि त।
म तोकेर लान्छु, म तोकेर लान्छु। हामी चेली माइती हो, मेरो माइती हो कि होइन?
हो
माइती भएपछि चेलीले दुःख पोख्नु पाइन्छ कि पाइँदैन?
पाइन्छ पाइन्छ पाइन्छ, मजाले पाइन्छ।
पाइन्छ।
हजुरले कुन दिनमा मलाई दिँदा ठिक हुन्छ भन्नु, कुन दिनमा धुप धमार खाने, कुन दिनमा धुपबत्ती खाने, आफ्नो के अरे दिन तोकेर दिनु पर्यो नि त हजुरले पनि नि। मलाई यो दिनले भन्नु पर्यो।
खेल्दै जाउँ चल्दै जाउँ, समय तोकेर लान्छु, तर बाटो घाटो म सिधा खोलेर सत्य तथ्य हो कि होइन त्यो बिना म देउबाटी बनिदिँदैन।
हजुर। यो चेलीलाई दुःख पीडा नदिनुहोस्। हजुर आएपछि त यो चेलीको खुसी हुन पर्यो, घरमा सुख शान्ति हुनु पर्यो।
तर म पनि त राष्ट्रलाई चिनाएर मात्रै अनि देउबटी लिन्छु नि त।
हो हो।
त्यत्तिकै छैन, अन्यथा भयो। ममा गल्ती, मलाई हेला गरे, हिंसा गरे, मलाई कसैले आगो लाए, पानी लाए, सिस्नो लाए, फली खाए, पक्षी भने, लङ्किनी भने, भूत भने, तर सत्यलाई चिन्न सकेनन् सकेनन्।
भने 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 तर सहन त सक्नुपर्छ। सहेर आउनु भएको छ हजुरले, त्यसमा भन्यो होला, अरू अनाथहरूले भन्यो होला, नचिन्नेहरूले भन्यो होला, गल्ती गर्यो होला, त्यसमा हामी क्षमा माग्ने छौँ, बुझ्नुभयो?
एक दिन धरतीमा म सत्यको देवी भनेर उफ्रिन्छु नि, त्यो दिन मात्रै सत्यले जितेर फेर सत्यको जित हुन्छ नि।
हस् हस्।
त्यो दिन मान्छेले आफ्नो धार्मिकता चिनेर लान्छ। तर मलाई यत्तिकै सित्तैमिति छोडेर जाने होला छैन है म त।
यस चेलीलाई चाहिँ दुःख नदिनु, अब दुःख कष्ट पीडा नदिनु ल, शान्त भएर जानुहोस् ल,
ल परमेश्वर, ल शान्त शान्त, ल शान्त शान्त शान्त, दुःख नदिनुहोस् ल। ल आफ्नो थानमा गएर बस्नुहोस् ल, शान्त भएर जानुहोस् ल। बेलुका पूजा गर्नु ल, शान्त।
शान्त शान्त शान्त।
पानी त्यो जल छर्किदियो, जल छर्किदियो। उता उता बाबुलाई पनि उयो गरिदियो।
यो कहाँ राख्नुभयो?
माइती र चेली भेट हुनुभएछ आज फेरि।